पनि उहाँ तपाईँको त छोरी हो नि आमा, कमसेकम कुरा बुझ्ने प्रयास त गर्नु तपाईँ।
हेर हेर, अझ मभन्दा जान्ने भने कि म त हेर आमा है, तँलाई कुरो लागि सुन्छ, त्यो त सौतिनी छोरी हो, तेरो सौतिनी दिदी हो नि त, त्यही भएर उता घाँस जान्छ, त छिटो कपडा लगाएर गइहाल।
आमा, त्यस्तो नभन्नुहोस् न, आखिर म पनि हजुरकै छोरी त हो। तर हजुरले मलाई सधैँ किन यसरी नराम्रो व्यवहार देखाउनुहुन्छ आमा? जब मेरी आमाले एक वर्ष बित्दा बित्तिकै यो धरतीबाट त्यागेर जानुभयो, अनि आमाको माया ममता भनेको नै हजुर त हो नि आमा।
अझ मैले सुन्नु पर्दैन त, म बनाले अझ
दिदी, दिदी नरुनुहोस्, दिदी नरुनुहोस्। आमा, तपाईँले खुब मजाक लाग्यो होला होइन? यतिकै समाज बसेका छन्, यो आँसु झरेर तपाईँको अलिकति पनि मन दुख्दैन आमा?
अझ हेर हेर, आमामाथि हात राखे कि डल्लै पर्ने जुटुकै हो।
नगर्नुहोस् आमा, प्लिज नगर्नुहोस् न। बहिनी, तँलाई मेरो कारणले गर्दा आमाको हात छुटाइ खानु पर्यो। बहिनी, त पढ बहिनी, म पढ्दिनँ, बरु म घरमै काम गरेर खान सक्छु बहिनी।
दिदी, दिदी तपाईँ नरुनुहोस्, अझै पनि म आमालाई सम्झाउने प्रयास गर्छु।
बहिनी प्लिज घर नगर, आमाको मुख लाग्नुहुन्न, किनभने आमा भनेको त संसारमा सबैभन्दा अमूल्य हुनुहुन्छ।
थाहा छ दिदी, मलाई थाहा छ आमा भनेको संसारमा सबैभन्दा ठुलो महान हो, तर एउटा आमा भएर एउटा नारीलाई गर्ने अन्याय र अत्याचार यही हो दिदी। आमा, म हजुरको पाउ पर्छु आमा, यो दिदीलाई स्कुल पढाउनु। यदि दिदीले स्कुल पढ्नुहुन्छ भने म पनि पढ्छु, यदि दिदीले स्कुल पढ्नुहुन्न भने म पनि पढ्दैन। तपाईँले एउटाको जिन्दगी होइन, तपाईँले दुई दुईटाको जिन्दगी बर्बाद गर्दै हुनुहुन्छ आमा, दुई दुईवटाको।
ले छोरी, त्यो त मेरो छोरी होस् नि, त्यो त तेरो एउटा सौतिनी दिदी हो, त्यसको पछि किन लाग्छस्? तैँले भनेको त मान। त्यो त यहाँ तँसँग त फुरफुरो पारेर त्यो त माथि चढिसक्यो। तैँले पढ्नुपर्छ, तैँले ठुलो मान्छे बन्नुपर्छ। उसको आमाले पढ्ने भए त पढाउँथे नि, उहिले किन छोडेर जान्थे त? तैँले पढ्नुपर्छ छोरी।
वाह आमा वाह, बुझे, तपाईँको भावनालाई मान्नै पर्छ आमा। यही हो, तपाईँ एउटा नारी भएर पनि किन बुझ्ने प्रयास गर्नुहुन्न? तपाईँको जस्तै जमाना होइन आमा। त्यसैले जे हुने हो भइसक्यो, अगाडिका दिनहरूलाई बिर्सिदिनुहोस्, अब आउने दिनहरूलाई सुधार्ने मौका हो यो आमा। हेर्नुहोस् त, दुनियाँले पढेका छन्, यो समाजले तपाईँले के भन्छ आमा? त्यसैले आमा, म हजुरलाई पाउ पर्छु आमा, पाउ पर्छु।
छोरी ठिकै छ, यदि तैँले भन्छस् भने तेरो दिदी पनि साथैमा पठाइदिन्छु। छोरी तिमी पनि आजदेखि मेरो छोरी बन्यौ, सौतिनी छोरी होइन, म आफ्नै छोरी ठान्छु छोरी। आजबाट तिमी पनि स्कुल जान्छौ। धन्यवाद।
Thank you.
सबैजनाले ताली बजाइदिनु।